मिना गुरुङ मंगलबार रुँदै हाम्रो कार्यालयमा आएकी मिना आफ्नै श्रीमानबाट पीडित छिन्। मलेसियामा कार्यरत उनका श्रीमानले पाइला पाइलामा उनीमाथि शङ्का गरेपछि झोलामा विष बोकेर छटपटाइरहेकी छिन् मिना। 8 वर्षकी छोरीको भविष्य सम्झेर झोलामा बोकेको विष खान नसकेपछि उनी हाम्रो कार्यालयमा आएकी हुन्।
म जहिले सही हुँदा पनि कहिले सही। धेरै भयो म कुरिन थालेको। अहिले सुसाइड गर्ने सोच अझ छोरीको धेरै माया लाग्छ र के गर्न सक्दिनँ।
15 वर्षको कलिलो उमेरमै चितवनकै एक केटासँग विवाह भयो उनको। रोजगारीको लागि मलेसिया गएका श्रीमानले उनलाई शङ्का गरिरहेका छन्। आफ्नै दाजुभाइसँग बोल्दा हिँड्दा समेत अनैतिक सम्बन्ध भन्दै शङ्का गर्ने, फोनमा बारम्बार धम्काउने, सम्बन्ध विच्छेद गरे मार्ने मर्ने भन्दै धम्काइरहेका छन्। काम गर्ने हरेक कार्यालयमा फोन गरेर कामबाट निकाल्न लगाउने गरेको उनको गुनासो छ।
म अफिसमा हुँदाखेरि म काम गर्नुपर्ने हुन्छ, म दिन राति त्यसको फोन उठाएर माया प्रेमको कुरा गरेर बस्ने टाइम त हुँदैन नि मसँग। अफिसमा हुँदा पनि त तेरो पहिले खोजेर लगाइदिएको यति धेरै भन्छ, यति धेरै भन्छ, म त्यसको कुरा सोच्दा सोच्दै म पागल हुने बेला भइसक्छु।
बिहे गरेको 1.5 महिनामा विदेशीका उनका श्रीमान छोरी हुर्किसकेपछि 3 वर्षमा मात्रै स्वदेश आए। नेपाल आएपछि शङ्का गर्ने मात्र होइन, कुटपिट गर्ने क्रम अझै बढ्यो।
सुरु सुरुमा मलाई पिट्थ्यो भने ढोका थुनेर राख्थेँ। मलाई झुट बोलेको छैन, मलाई जबसम्म मेरो शरीरको निलाम सन्चो हुन्थेन मलाई ढोका थुनेर राख्थेँ। खाना नल्याइदिए होइन, खाना लिएर आएर दिन्थ्यो। म कसरी खान सक्थेँ र मोबाइलको प्याटर्न लक चेन्ज गरेर राखिदिन्थ्यो अनि ब्यालेन्सहरू सब सकाइदिन्थ्यो।
मिना आफ्नो श्रीमान छाड्न पनि तयार छिन्। श्रीमान सुध्रिए उनैसँग बस्न पनि राजी छिन्। मिनाले रोएरै आफ्नो श्रीमानलाई यस्तो सन्देश दिइन्।
मलाई विश्वास गर्छौ र त्यो सबै कुराहरू छोड्छौ र मेरो जिन्दगी एउटा श्रीमती हुनु र एउटा नारी हुनुको सम्मान दिएर बाँच्न दिन्छौ भने तब मात्र सुध्रिएर मान्छे भनेर आऊ। त्यो दिन चाहिँ घरमा तिमी हुन त तिमी त मेरो सिन्दुर पुछिसकेको, पोते चुडाइसकेको, छुरा फुटाइसकेको लोग्ने हो।
मिना एक प्रतिनिधि पात्र मात्रै हुन्। पछिल्लो समय विदेशमा बस्ने युवाहरूले आफ्नी श्रीमतीमाथि शङ्का गरेकै कारण सयौंको संख्यामा सम्बन्ध विच्छेदका घटनाहरू बढिरहेका छन्।